शुभ बिहानी एकदम सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा चाहिँ तरङ्ग मचिएको अवस्था छ र तपाईँले केही समय अगाडि पनि अन्तर्वार्तामा भन्नुभएको थियो, जबसम्म यी नयाँ शक्तिहरू मिल्दैनन् तबसम्म पुरानोलाई चाहिँ तल पार्न सकिन्न, पुरानोलाई मेटाउन सकिन्न भन्नुभएको थियो।
हो
अनि एउटा अर्को हजुरले भन्नुभएको थियो कि फलाम तातेको बेलामा त्यसको आकार निक्लिन्छ प्रमोद भाइ, नत्र पछि काम लाग्दैन भन्नुभएको थियो।
हो
यो कुरा आज साबित भएको छ।
हो
कस्तो लाग्छ सर तपाईँलाई?
नै हुनुपर्ने नै यही हो, हैन?
हजुर
हुनुपर्ने यही हो। जबसम्म सम्भावना बोकेको भनिएका चाहिँ नि दल र दलका नेताहरू, हैन, जब एक चाहिँ नि हुँदैनन् नि, त्यो बेला चाहिँ नि हिजो चाहिँ नि नेपालको राजनीतिमा एकाधिकार जमाएकाहरूको विरुद्ध चाहिँ नि लड्न सकिँदैन सजिलोसँग भनेकै थिएँ मैले, हैन?
हजुर हजुर हजुर
अहिले उहाँहरू चाहिँ नि एक हुनुभएको छ, तर दुर्भाग्य जो जोलाई उहाँहरूले समेट्न खोज्नु भएको थियो उहाँहरू आउनु भएन, हैन?
हजुर दम्ब भयो उनीहरूको, हेर्नु न दम्ब पनि भयो।
दम्ब पनि भयो। र के छ भन्दाखेरि उहाँहरूको सिद्धान्तको आदर्शको राजनीति, दर्शनको राजनीति भन्दा पनि कसरी आफू चाहिँ नि सुरक्षित हुने, हैन? कसरी आफू सुरक्षित हुने मनोविज्ञानबाट चाहिँ नि निर्देशित चाहिँ नि भए के उहाँहरू एकताको लागि, हैन?
हजुर
यो आफू चाहिँ नि कसरी सुरक्षित हुन सकिन्छ र आफ्नो चाहिँ नि वर्चस्व चाहिँ नि कहाँ कहाँ चाहिँ नि रहन्छ, त्यही कुरामा मात्रै उहाँहरू चाहिँ नि केन्द्रित चाहिँ नि हुनुभयो, हैन?
कोही कोही चाहिँ, कोही कोही होइन।
कोही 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 कोही।
हजुर
तर अहिले जुन चाहिँ नि बालेनजी र उहाँ चाहिँ नि रविजीको चाहिँ नि सँगै हिँड्ने भनेर निर्णय गर्नुभएको छ, यो धेरै स्वागतयोग्य हो र अहिलेको डिजिटल युवाहरूले पनि खोजेको यही हो र देशले पनि खोजेको चाहिँ अहिलेको लागि यही नै हो।
रवि लामिछाने
हेर्नुहोस्,
भन्छ पुरानोबाट आशा छैन भन्ने जुन जनताहरूको उठियो।
हो,
अब हुन त अब 11वटा दल मिलेर पनि लड्न खोजिरहेछन् होइन, यत्रो वर्षसम्म 6-7 वर्षदेखि लिएर 35 वर्षसम्म उनीहरूले देश चलाए, तर पनि अब हामी मिसन 84 भनेर हिँडिरहेका थिए।
हजुर
अब त्यसैको ढाँचामा अहिले जुन आएका व्यक्तिहरू छन्, सामाजिक सञ्जाल त एकदम तरङ्गै भएको अवस्था छ, सबैले लेखेका छन् शुभ प्रभात शुभ विदेशबाट यस्तोदेखि लिएर हरेक ठाउँबाट यस्तो आइरहेको अवस्था छ।
हजुर
र कतिले के भन्न थालेका छन् भने जुन विरोधी त भइहाल्छन्, राम्रो र पक्ष र विपक्ष त भइहाल्छन्, कतिले ट्याग चाहिँ सहकारी ठग र लुसिफर एकै ठाउँमा भए अब यिनीहरूलाई देशै सिद्ध्याउने भए भनेर लागिरहेको छ।
हजुर हजुर,
कसरी हेर्नुहुन्छ सर यसलाई?
मैले पनि हेरेको छु, सुन्छु, होइन?
हजुर
राम्रा राम्रा व्यक्ति जसले चाहिँ नि विषयमाथि टिप्पणी गर्न सक्छन् त्यस्ता व्यक्तिहरूको मुखबाट पनि चाहिँ नि आउँछ, होइन?
हजुर
अब आरोप त सबैलाई चाहिँ नि लागेकै छ, होइन? नेपालको राजनीतिमा हिजोका ठुला ठुला दलहरू चाहिँ चोखा चाहिँ नि कहाँ छन् र सबैमाथि चाहिँ नि तपाईँको अनुसन्धान हुनुपर्नेछ।
दाग छ।
समयले त्यो अनुसन्धान को चाहिँ ढोका त खोल्ला नि, होइन?
हजुर
समय टाइम नै हो कि प्रेसियस भनेको समय हो। हेर्नुहोस्, समय एक दिन यस्तो समय पनि आउँछ, त्यो समयले चाहिँ नि समयको ढोकाभित्र यी सम्पूर्ण अनुसन्धान हुनुपर्ने फाइलहरूले चाहिँ नि प्रवेश पाउँछन्।
हजुर
त्यसको लागि वातावरण पनि बन्नुपर्छ, नयाँ परिवेश हुनुपर्छ, नयाँ जनमत का साथ चाहिँ नि नयाँ सरकार बन्नुपर्छ, अनि मात्र सम्भव चाहिँ नि हुने हो नि त, होइन?
हजुर
अहिले जुन दुई दलको बिचमा चाहिँ नि सम्झौता भयो भन्नुभयो, अनि त्यो मध्येको एउटा जुन विभिन्न आरोपहरू चाहिँ लागेको छ रविजीमाथि, होइन, सहकारी ठगी लगायत अन्य मुद्दा पनि छ, त्यो त अनुसन्धानको पाइपलाइनमा छ, हेर्नुहोस्, होइन?
हजुर हजुर
अनुसन्धानले दोषी उहाँलाई देखायो भने उहाँ त आफै सर्लक्क राजनीतिबाट चाहिँ नि पाखा लाग्नुहुन्छ नि, होइन? तर अहिलेको बेलामा अनुसन्धान भइरहेको चाहिँ नि विषयमाथि टेकेर तपाईँले चाहिँ नि अपराधी नै हो भनेर भन्नुहुन्छ भने यो चाहिँ नि न्यायोचित चाहिँ नि हुँदैन।
त्यो त हजुर
हेर्नुहोस्, किनभने तपाईँले चाहिँ नि अपराधी भनेर के अरे डाम्ने होइन, डाम्ने भनेको के अरे तोक्ने सजाय भनेको कोर्टले हो, होइन?
कोर्टले जबसम्म कोर्टले फैसला गर्दैन तबसम्म कसैले भन्न पाउँदैन।
त्यो गर्दैन तबसम्म व्यक्ति चाहिँ अपराधी होइन। हेर्नुहोस्, खालि आरोपी मात्रै हो, होइन? उहाँको विरुद्धमा, जस्तो रविजीकै विरुद्धमा जुन विभिन्न चाहिँ नि आरोप प्रत्यारोप चाहिँ नि लगाएर व्यक्तिहरू बोलिराख्नु भएको छ सामाजिक सञ्जालमा, हो, उहाँलाई मैले पनि भन्छु, कालान्तरमा राजनीति गर्न आउँदाखेरि साथसाथै दुर्भाग्य उहाँलाई चाहिँ विभिन्न मुद्दाले पनि पछ्याउँदै आयो, होइन?
सञ्जालमा आयो।
आयो। छोटो समय नागरिकले उहाँलाई सत्तामा देखे, ग्लिम्स मात्रै हेरे होइन।
हेरे,
अब उहाँलाई चाहिँ नि लामो समय देख्न पाएनन् होइन। अब मुद्दा उहाँमाथि विचाराधीन छ होइन। मुद्दा त कोर्टले चाहिँ नि डिसिजन गर्ने हो, छिन्ने हो होइन। अब कोर्टको डिसिजन नआउँदासम्म नै तपाईँले कोही व्यक्तिलाई अपराधीको चाहिँ नि ट्याग लगाइदिनुहुन्छ भने त्यो त राम्रो कुरा होइन।
हजुर, कमजोरी आफूमा भयो भनौँ न होइन त सर।
हो त, त्यो राम्रो कुरो होइन त्यो।
जसले हजुर, जसले त देख्नु भएको छ हजुरले भने जस्तो ग्लिम्स देख्न बाँकी छ होइन।
हो
उनीहरूले त अब नयाँ फ्रेस मेन्डेट भएर आएका व्यक्तिहरू हुन्।
हो
अब बालेनको त अझ देख्नै बाँकी छ, बालेनलाई त मान्छेले जनताले चिन्न पाएका छैनन् होइन। रविलाई त जनताको माझ चिनेका छन्, जनताको माझ पुगेका छन्, घुलमिल भएका छन् होइन। यस्तै नेता चाहिन्छ भनिरहेका छन्। हेर्नुहोस् त, एउटा रविमा पछिल्लो समयमा सर एउटा दम्ब र घमण्ड देखिएन। हेर्नु न, जेलबाट निस्किने साथै मान्छेहरूलाई भेट्न गए, शहीद परिवारलाई भेट्न गए, जेनजीका परिवारलाई भेट्न गए, त्यहाँ रुए पनि होइन, कसैले त उसलाई स्टन्ट गरे, ट्रायल गरे पनि भने।
हो
त्यसपछि गएर भोलिपल्टै जिल्ला अदालत पुगे, त्यसपछि उता चितवनको अदालत पुगे, त्यसपछि आएर पोखराको अदालत पुगे, आउन पाएको छैन। फेरि बालेन शाहलाई एकता गर्नको निम्ति ऊ लागि परे। यदि म गिर्न सकेँ भने, म लच्किन सकेँ भने एउटा भाँचिनेसम्म लच्किन्छु भनेर देखाउँदाखेरि सामाजिक सञ्जालमा चाहिँ अहिले बढाइ भएको छ।
एउटा हो हो
नेता लिडर भनेको यस्तो हुनुपर्छ जसले चाहिँ कुर्सी होइन जनता रोजेको छ भन्छ नि सर। कस्तो लाग्छ सर?
प्रमोदजी, हिजोसम्म रवि लामिछानेजी जेलबाट कारागारबाट बाहिर नआउँदासम्म सबै निष्क्रिय थिए।
हजुर हजुर
हेर्नुहोस्, सबै निष्क्रिय। उज्यालो पार्टीमा पनि अन्धकार छाएको थियो, हो कि होइन?
हजुर, हो,
उज्यालो पार्टीमा पनि अन्धकार छाएको थियो होइन? छाएको थिएन भने उहाँको चाहिँ नि अग्रसरता तपाईँले देख्नु भएको थियो?
थिएन
थिएन नि। इभेन म भन्छु बालेन शाहको पनि थिएन, हो थिएन नि।
थिएन।
उहाँ आउने बित्तिकै मैले तपाईँलाई के भनेको थिएँ, तपाईँलाई लगायत धेरै मिडियालाई, रविजी त्यहाँ रहँदासम्म नयाँहरूमा के अरे नयाँहरूको के अरे पार्टीहरूमा रक्त सञ्चार हुँदैन है, फ्रिज हुन्छ त्यहाँ, फ्रिजको अवस्थामा हुन्छ। रविजी आएपछि मात्रै उहाँले जब सहजकर्ताको भूमिका खेल्नुहुन्छ होइन, तपाईँ त्यसपछि मात्र यी दलहरूमा चाहिँ नि रक्त सञ्चार हुन्छ भन्नाले दौडा दौड चाहिँ सुरु हुन्छ भनेको थिएँ कि थिएन मैले?
होइन सर, के सर अलिकति तपाईँको कुरा काट्यो। हजुर भन्नुभएको थियो, त्यही भयो सर।
आखिर भयो त्यही हेर्नुहोस् उहाँ।
तपाईँले यही कुरा गरिगर्दाखेरि केशव सर, तपाईँ त अब एउटा जुन जर्नालिजम पनि तपाईँले यो पढेर आउनुभएको छ होइन, त्यो पोलिटिकल साइन्स पढेर आउनुभएको, अब तपाईँ एउटा यत्रो देशलाई पनि कतिवटा क्षेत्रलाई चलाएर हिँड्नुभएको, यिनीहरूको नारी नेताहरूका 35 वर्षको छाम्नु भएको छ, यिनीहरूको कुन ठाउँमा यिनीहरूले के गरेका छन् त्यो तपाईँको दिमागमा तपाईँसँग छ।
हजुर छाम्या
तर तपाईँले भन्नुभयो जब रवि लामिछाने बाहिर निस्किएपछि एउटा राजनीतिमा चाहिँ तहल्का मचिन्छ भन्नुभएको थियो। यो सर कसरी यसरी पहिले नै तपाईँले यो हुनुभन्दा अगाडि नै यी कुराहरूको कसरी चाहिँ विश्लेषण गर्नु भइरहेको थियो?
प्रमोदजी, मैले तपाईँको मलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा जसरी म बोलिरहेको छु नि, मान्छेहरूले गाली पनि गर्लान्, गाली गर्नेहरू यहाँहरू प्रश्न के सुन्नुहोस् भने म राष्ट्रिय स्वतन्त्र पार्टीको केही पनि होइन, सदस्य पनि होइन, एउटा हेल्दी टिप्पणी म गर्छु।
हजुर, गर्लान् होइन होइन, हजुर
तपाईँ अर्को पार्टीले चाहिँ नि के अरे गरेको कुरा पनि मैले छुटाउँदिनँ हो।
हजुर
अब तपाईँले सोधेको प्रश्नमा म आएँ। अहिले तपाईँको मुद्दा मात्रै उहाँमाथि नलागेको भए अहिलेको अवस्थामा आन्दोलनले जुन परिवर्तन ल्यायो यो अवस्थामा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि नेतृत्वमा धेरै चाहिँ नि सम्भावना बोकेका युवाहरू हिजोकै दिनमा चाहिँ नि अटाइसक्थे, आउँथे हो।
भए, हजुर। भनेपछि अहिले त अब हजुरले भन्नु खोज्नु भएको यो अहिले जुन मन्त्री परिषदमा यदि उसलाई रवि लामिछानेलाई मुद्दा नभएको भए अहिले जुन अहिले प्रधानमन्त्रीको बनिएको थियो त्यो पोस्टमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पुगिसक्थ्यो भन्नु खोज्नु भएको?
त्यो त कुनै शङ्कै छैन नि। त्यो त उहाँलाई मुद्दाले चाहिँ नि मुद्दाकै कारणले गर्दा उहाँ अहिले प्राविधिक समस्या छ क्या त्यहाँ होइन, प्राविधिक समस्या छ।
हजुर हजुर,
उहाँले त चाहिँ नि बालेनजीलाई चाहिँ नि दिने बाध्यतै भयो होइन, बाध्यता भयो होइन।
बाध्यता पनि भयो।
अब मिलेर चाहिँ नि जाँदाखेरि चाहिँ नि राम्रो पनि हुने भयो होइन।
हजुर,
त्यसले गर्दा रविजीले चाहिँ नि उहाँलाई छोड्नै पर्ने थियो, अब छोड्नुभयो। अब त्यो चाहिँ नि अब भोलि उहाँहरूले संसदीय चाहिँ नि अङ्कगणितमा राम्रो नतिजा ल्याउनु भयो भने अब चाहिँ नि बालेनजी चाहिँ नि हुनुहोला, किनभने पार्टीले नै उहाँलाई चाहिँ अगाडि बढाइसकेपछि पक्कै पनि उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनजीको पार्टीको भित्र चाहिँ नि आन्तरिक चाहिँ नि के अरे डिस्कोर्स गरेरै चाहिँ नि यो अवस्था आएको होला। त तपाईँले नै भन्नुभयो बिहान 4 बजेसम्म, मैले त अहिले बिहान मात्रै समाचार सुने होइन।
सात बुँदे सहमति गरेको छ। हजुर
त्यो लामो चाहिँ नि कसरत पछि यो अवस्था चाहिँ नि बनेको हो होइन। त्यसले गर्दा अब के छ भन्दाखेरि सबैलाई चाहिँ नि के भयो भन्दाखेरि अन्य चाहिँ जसलाई सम्भावना छ है यो दलमा भनेर जो अरू पनि अगाडि आएका थिए नि, उहाँहरूलाई चाहिँ नि वर्चस्वको लडाइँ भयो, म किन नहुने।
हजुर, आएका थिए,
हिजोका दिनमा रविजी चाहिँ नि कारागारबाट आउनुभन्दा अगाडि तपाईँ सुतेर बसेको जस्तो देखियो।
देखियो सबैजना।
तपाईँहरू युवाहरू, युवा भनौँ कि अब चाहिँ नयाँ नयाँ, हजुर
अब होइन पुराना पनि देखियो सर। जस्तै यो सहमति हुनुको अगाडि जब रवि लामिछाने बालेन शाहलाई भेट्न गए पहिलो दिनमा होइन, फेरि आफ्नो राजसपाले चाहेको भए तपाईँ मेरै घन्टी घरमा आउनु, मेरै अफिसमा आउनु भन्नुहुन्थ्यो, तर रविको त्यो एउटा लचकता देखिएको छ, झुकिएको झुकाव देखिएको छ।
हजुर हजुर हजुर, हो
बालेनले जहाँ बोलाए त्यहीँ जानुभयो, रातको 7 घन्टासम्म उहाँको वार्ता पनि भयो, रविसँग उहाँहरूको सहकार्य भयो राष्ट्रिय स्वतन्त्र पार्टीसँग, त्यहाँ कुलमान पनि पुगेका थिए, त्यसपछि आएर अब खगेन्द्र सुनार पनि पुगेका थिए, त्यहाँनिर अब बाबुराम भट्टराई पनि पुगेका थिए, अमलेश कुमार पनि पुगेका थिए, त्यहाँ धेरै नेताहरू पुगे, धेरै नेताहरू पुगे।
हो हो, सबै पुगे हो
यी राम्रा व्यक्तिहरू आउनुपर्छ भनेर धेरै नेताहरू पुगे त्यहाँ, कलाकारदेखि लिएर त्यहाँनिर हरेक व्यक्तिहरू त्यहाँ पुगे, तर अन्त्य राम्रै आयो।
हो। एउटा कुरो प्रमोदजी, अरूलाई सुन्दा तितो लाग्ला है, यदि बालेनजीसँग आज बिहान 7 बुँदे सम्झौता नभएको भए, नभएर उहाँहरू एक्ला एक्लै बढ्ने भनेर भनेको भए राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसले कुनै फरक चाहिँ नि पर्दैन, पर्छ जस्तो पनि लाग्दैन।
हजुर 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 पर्दैन, पर्दैन, लाग्दैन।
अब मैले पनि विभिन्न व्यक्तिहरू जिल्लाहरूमा सम्पर्क गरेर सोध्छु, किनभने तपाईँ मिडियाले सम्झिनुहुन्छ, सम्झेको त्यो बेलामा चाहिँ नि बोल्दाखेरि अलिकति होइन ताजा चाहिँ नि अपडेट चाहिँ नि गराउँ भन्ने होइन मनसाय हुन्छ नि हाम्रो जहिले पनि।
हजुर हजुर हजुर
त्यसले गर्दा म बुझ्छु उहाँहरू बालेनजी पनि र उज्यालो नेपाल अलग अलग भएर उहाँहरू लड्नु भएको भए कति संसदीय चाहिँ नि सिट आउँछ भन्नुहोस् त।
कुलमान हजुर 3 देखि 5
मैले बालेनजीले त्यो चाहिँ नि ठुलो उहाँहरूलाई चाहिँ नि स्पेस दिएको हो, साँच्चै
भनेपछि बालेनलाई के खोज्दाखेरि के भेट्यो भनेको अवस्था हो यो।
हो, एकदम हो। किनभने उहाँहरू अलग अलग चाहिँ नि लडेको भए तपाईँ काठमाडौँ मात्रै प्रमोदजी, काठमाडौँमा मात्रै तपाईँले आफ्नो लोकप्रियता देख्नु भएको छ, हो अरूहरू पनि होला जिल्लाहरू, तर जसरी जुन सोचमा तपाईँहरूले चाहिँ नि माइन्ड सेट गर्नु भएको छ नि त्यो अनुसारको तपाईँहरूको वजन अन्य जिल्लाहरूमा छैन है।
ढुङ्गा खोज्दा देउता भेटियो भने जस्तो। हजुर छ होला। हजुर हजुर
त्यो कुरो चाहिँ नि बुझ्नुहोस्, हेर्नुहोस्,
हुन त अब तपाईँले हजुरले भन्नुभयो राजसपालाई केही फरकै पर्दैन, चाहे कुलमान मिलोस् बालेन मिले पनि राजसपालाई हुनेवाला केही पनि छैन, किनभने 77 जिल्लामा राजसपाले एउटा सङ्गठन गठन गरिसकेको अवस्था छ।
फरक छैन।
तपाईँले धेरै ठाउँमा बुझ्नुभएको छ, तपाईँको त अब अझै पनि चेलाहरू धेरै ठाउँमा छन् होइन, तपाईँलाई त आइरहेको हुन्छ, कतिले त तपाईँलाई हाम्रो पार्टीमा आउनुपर्छ भनेर दबाब दिइरहेका होलान्, किन तपाईँ स्वच्छ सामाजिक सञ्जालमा त्यत्तिकै तीव्र तरिकाले लागिरहनु भएको छ।
हजुर हजुर,
तपाईँले आफ्नो स्वार्थ बिना पनि आफू नबने पनि यो देश बन्नुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ, टिप्पणी स्वस्थ दिइरहनु भएको छ। यो हेर्दा छ नि सर, अबको के यो राजनीतिमा त अब कतिले भन्छन् पुरानोलाई त 103 को डिग्रीको ज्वरो आइसकेको छ भन्छ, कि यो आइसकेको यिनीहरू दुईजनाको मिलनले सामाजिक सञ्जाल त तरङ्ग भइसकेको छ। हेर्नुहोस् तपाईँले सामाजिक सञ्जाल फेसबुक खोल्नुहोस्, टिकटक खोल्नुहोस्, जेसुकै खोल्नुहोस्, तरङ्ग छ।
अहिले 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 तपाईँलाई भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्य चुनौती चाहिँ नि हुँदै होइन। ल, चुनौती भनेको ठुलै चाहिँ नि यो पुराना दलहरू हो। हेर्नुहोस्, प्रतिस्पर्धा यदि अब अहिलेको अवस्थामा अब बालेनजी आएपछि पनि अलिकति त भरथेक त हुने नै भयो होइन, अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै केही थप चाहिँ नि सहयोग त हुने नै भयो होइन।
11 जना 11वटा गठन भनेर। हजुर हजुर हजुर
तर राष्ट्रिय स्वतन्त्र पार्टी र ठुला दलहरूकै बिचमा हेर्नु होला तपाईँले, प्रतिस्पर्धा चाहिँ नि हुन्छ। यदि यही अवस्थामा उहाँहरू रहनुभयो भने जेनजी हेर्नुहोस् त, महत्त्वपूर्ण हामीले महत्त्व दिनुपर्ने जेनजीलाई होइन, जेनजी भाइहरूलाई हो नि, होइन?
जेनजीलाई हो। तर जेनजीको सर अलिकति सरको कुरा काटेँ, जेनजीहरूले पनि फेरि अहिले चाहेको यही दुईजना छन् के, हेर्नु न, कुलमान आइदियोस्, रवि आइदियोस्, बालेन आइदियोस्, हर्क आइदियोस्, अनि गोपी हमाल आइदियोस्, महावीर पुन जस्तो व्यक्ति आओस् जसले चाहिँ देशलाई निकासा दिन सकोस्।
हो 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 हो,
यी पुरानोबाट हामी चाहिँ खत्तमै भइसक्यौँ, हुन पनि भएको हो सर।
छैन, पुरानो
अब तपाईँको पालामा पनि अब कति वर्षसम्म तपाईँलाई पनि त्यो 15 महिनासम्म होइन त्यहाँनिर चलखेल भयो भन्नुभयो तपाईँले पनि।
हो,
भनेपछि यो जुन धरातल, यो जुन जग गाडिएको थियो पुरानो दलले आफ्नालाई, आफ्ना छरछिमेकीलाई, आफ्ना नातावादलाई, कृपावादलाई, बिडकेसमा पैसा जानेलाई यो तोड्नको निम्ति पनि नयाँ त आउनु पर्ने अवस्था त थियो नि होइन सर?
एकदम त्यही हो, पर्थ्यो नयाँ होइन। त्यही भएर त तपाईँको त्यो सामान्य विद्यार्थी भाइ बहिनीहरूले गरेको आन्दोलनले चाहिँ के के ल्यायो हेर्नुहोस् त। कसैले सोचेको थियो तपाईँहरू हिजोका दिनमा ठुला पार्टी भनिएका जुन हाम्रो भनौँ न एमाले, काङ्ग्रेस, माओवादीको बेला बेलामा सरकार बन्दाखेरि तपाईँहरूले पनि त आन्दोलन चाहिँ नि गरेको देखियो त।
थिएन,
त्यो आन्दोलनले परिणाम ल्यायो के?
देखियो।
विद्यार्थी भाइ बहिनी त एउटा माध्यम बने, हेर्नुहोस् है, ठुलो परिवर्तनका संवाहक बने हो।
हजुर, पुल बन्यो होइन,
तपाईँको उहाँहरूले नै गरेर तपाईँहरू अहिले चाहिँ नि पदमा हुनुहुन्छ। यो मैले भनेको नयाँलाई, उज्यालो पार्टी होला, कोही होला, कोही होला, उहाँ विद्यार्थी भाइ बहिनीहरूकै कारण तपाईँ आज त्यो पदमा हुनुहुन्छ।
नयाँलाई। हजुर,
तपाईँले जिन्दगीमा भविष्यमा म त्यो पदमा जाउँला भनेर कल्पना गर्नु भएको थियो? थिएन।
थिएन।
हेर्नुहोस् त, भोलिका दिनमा पनि चाहिँ नि होला नहोला के होला त्यो तपाईँहरू माथि नै छ, त्यो निर्भर होइन।
हजुर
तर अहिले चाहिँ नि मैले के देखाएको छु भन्दाखेरि जब बालेन र रविजी एक हुनुभयो नि, यो एउटा शक्तिको रूपमा जन्म भयो।
हजुर
हिजोका दिनमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिकै रूपमा थियो, किनभने शक्तिकै रूपमा नहुँदो हो त छोटो समयमा चाहिँ नि त्यो हैसियतमा कहाँबाट पुग्यो।
हजुर, 11 लाख मतले आउँथेन,
हिजो शक्तिकै रूपमा हुनुहुन्थ्यो उहाँहरू, आज चाहिँ नि थप एडिसनल चाहिँ नि त्यहाँ चाहिँ नि हुन पुग्यो।
ऊर्जा मिल्यो सक्छ। हजुर,
केही चाहिँ नि सहयोग यसले पनि पुग्छ। हुन त रविजी मात्रै भएको भए, उहाँहरूले साथ नदिएको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फरक केही पर्थेन।
पर्थेन
जहाँसम्म रविजीको उपस्थितिमा है, फेरि रविजीभन्दा मुनि चाहिँ नि मैले तपाईँलाई नै भनेको थिएँ, रविजी चाहिँ नि कारागारमा हुनु र नहुनुमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै चाहिँ नि अर्थ राख्छ है, हेर्नुहोस् धेरै फरक पार्छ भनेको थिएँ नि।
भन्नुभएको छ। हजुर, भन्नुभएको थियो।
अब हिजोका दिनको गतिविधि र कारागारबाट बाहिर आएपछिको राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि चाहिँ नि हेर्नुहोस् त, उहाँहरूका पदाधिकारीहरूको चेहरामा आएको के अरे रौनक हेर्नुहोस् त, हिजो थियो त्यो, हिजो थियो एकदम तपाईँको एकदम के त्यो चिन्तित हो, एकदम त्यही थियो नि, मैले भनेकै त्यही हो, मैले भनेकै त्यही हो।
रौनक थिएन, नुन नखाएका पोथी जस्तो होइन सर, नुन नखाएको पोथी जस्तो झोक्राएको टाइपको थियो है।
अहिले उहाँ आइसकेपछि होइन, एकचोटि तोसीमा कार्कीजीले होइन, उहाँहरूले तोसीमा कार्कीजी पनि मलाई खरो राख्छ, अर्को गौतम हुनुहुन्छ नि उहाँ पनि, यी सोभिता गौतम, यिनीहरू चाहिँ नि मलाई राम्रो लाग्छ।
हजुर, सोभिता गौतम।
किन आजको दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिकूल अवस्थामा रहँदा पनि उहाँले चाहिँ नि पार्टी सभापति र पार्टीलाई चाहिँ नि सहयोग गरिराख्नु भएको छ नि होइन।
हजुर,
तोसीमा कार्कीले के भन्नुभएको थियो, मैले भनेकै शब्द ठ्याक्कै उहाँको मुखबाट पनि आयो। के भन्नुभएको थियो, अब रवि अब चाहिँ नि हाम्रो पार्टीले गति लिन्छ अब भनेको त्यो के भन्दाखेरि रविजी कारागारबाट आएपछिको अवस्थामा उहाँले बोलेको, मैले पनि त्यही भनेको थिएँ।
सापट्या थियो, रफ्तार हो भन्नुभयो त हो, त्यही भन्नुभएको तपाईँले।
हिजो उहाँको पदाधिकारीहरूमा त्यो हिस्सी थिएन, हेर्नुहोस् साँच्चै थिएन होइन।
थिएन, गुपचुप थिए तर हो।
उहाँले मानुन् नमानुन् है, जब रविजीको चाहिँ नि बाहिर आएर गतिविधि उहाँले गर्न थाल्नुभयो त्यसपछि ठिक छ, उहाँको कोर्टमा चाहिँ नि विचाराधीन छ मुद्दा, कोर्टले चाहिँ नि प्रमाणको विश्लेषण गरेर उहाँ चाहिँ नि दोषी छ भन्यो भने उहाँको विरुद्धमा गर्ला निर्णय।
हजुर हजुर, गर्ला,
तर अहिले त अदालतले बाहिर चाहिँ नि बसेर मुद्दा लड भनेर चाहिँ नि त्यो सुविधा दिएको छ होइन।
छोडिदिएको छ, दिएको छ,
हो, यही बिचमा चाहिँ नि अब उहाँले पनि एउटा नयाँ अलिकति प्लेटफर्म चाहिँ नि बनाउनु भएको छ। यो प्लेटफर्ममा सबै अटाएको भए हुन्थ्यो होइन।
बनाउनु भएको छ।
अब मेन कुरो उहाँहरूले अरू अरू नआए नआउन् होइन, रासोपा र चाहिँ नि बालेनजीलाई फरक पर्दैन, जेनजीलाई चाहिँ नि उहाँहरूले जसरी हुन्छ सम्मानजनक स्थान दिएर होइन, स्पेसमा राखेर राम्रो सम्मानजनक चाहिँ नि उहाँहरूलाई पनि सह अस्तित्व कायम हुने गरेर होइन, जेनजीलाई छोड्न हुन्न उहाँहरूले।
हजुर हजुर हजुर,
हेर्नुहोस्,
होइन तर रासपाले सर तपाईँले सुन्नुभयो कि सुन्नु भएन, रासपाले जुन जेनजीलाई पनि साथमा लिएर हिँडेको छ, अरू दलले त जेनजीलाई वास्ता गरेको छैन, समानुपातिकमा जेनजीलाई पनि रासपाले सिट दिएको अवस्था छ।
छैन छैन गरेको छैन, हो
हजुरले यो समाचार सुन्नुभयो कि सुन्नु भएन?
सुने
हजुरले जे भन्नुभएको थियो रासपाका एउटा रासपा तपाईँसँग निकट नभए नि तपाईँले जुन सल्लाह पहिला दिनुभएको थियो रासपाले त्यही काम गरिरहेको छ सर। अहिले गर्नै पर्थ्यो यो होइन, किनभने जेनजीको सरकारले बनेको।
हो होइन, हो हो, हामीले तपाईँहरूको मिडियामा जुन कुरो बोल्दै आएका थियौँ नि, त्यो अहिले आँखाले चाहिँ नि हेर्न चाहिँ नि पाइरहेका छौँ नि हामीले होइन।
हजुर, पाइएको छ, अझै समेट्न पर्छ भन्नु खोज्नु भएको तपाईँले।
त्यसले गर्दा हो उहाँले सुदनजीको नाम अलि धेरै आयो होइन।
हजुर,
सुदनजी ठिक छ, एकदम राम्रो छ, तर अर्को त्यो रक्षा बम बहिनीको पनि त्यो फ्रन्ट के अरे के एउटा उहाँको पनि चाहिँ नि दल छ क्यारे होइन, उहाँहरूलाई पनि छोड्न हुन्न।
रक्षा बम पनि लागू परेछ। हजुर हजुर
त्यसबाहेकका पनि जेनजीहरू चाहिँ नि अरू को को हुनुहुन्छ, यी सम्भावना जसले अहिलेको चाहिँ नि वातावरण बनाउनमा होइन बलिदानी दिए नि, बलिदान हो त, बलिदानी चाहिँ नि दिए होइन, त्यो त्यस्ता चाहिँ त्यो
हजुर, कुर्बान, हजुर हो, हजुर
त्यस्ता पात्रहरूलाई चाहिँ नि साथमै लिएर चाहिँ नि हिँड्नुपर्छ। हेर्नुहोस्, उहाँहरूलाई चाहिँ छोड्न हुन्न,
भनेपछि लौरो खोला तर्यो लौरो बिर्स्यो भन्नु भएन।
त्यो हुन हुन्न।
हुन त जेनजीलाई टेकेर यो सरकार बनेको छ, यो अवस्था आएको छ।
तपाईँहरू
अब फागुन 21 गते तोकिएको छ, त्यो तोकिनुमा जेनजीलाई पनि रासपा या बालेन दुवैले यिनीहरूलाई साथमा लिएर जानुपर्छ।
हो, एकदम हो, हो, एउटा हो, हो, एकदम लिनुपर्छ। अहिले एउटा सुखद चाहिँ नि समाचार हिजोबाट पनि सुनियो, प्राइम मिनिस्टरज्यूले बोलाउनु भएको चाहिँ नि भेटघाटमा पूर्व प्राइम मिनिस्टरहरू जानुभयो, राम्रो हो होइन।
तीनटा दल आएका थिए, तीन दल गएका थिए,
पोलिटिकल कल्चर देखाउनु त्यो राम्रो हो होइन। उहाँहरूले म त फेरि पनि भन्छु नि, तपाईँको नयाँले त ल्याएको होइन नि, गणतन्त्रको यात्रा त उहाँहरूले नै गराउनु भयो हामीलाई।
ल्याएको हो, पुरानोले ल्याएको हो।
यो त मैले दसौँचोटि बोलिसकेको छु होइन।
हजुर
उहाँहरूलाई पनि छोड्न हुन्न होइन कुनै पनि हालतमा। त्यो उहाँहरू बिनाको चाहिँ नि निर्वाचनको हामी कल्पना पनि गर्न सक्दैनौँ।
हजुर, मेन भनेको ब्यालेट बक्स।
भोलि ब्यालोट बक्स हो भविष्य निर्धारण गर्ने होइन, तर उहाँहरू आउने सङ्केत गर्नुभएको छ, एकदम राम्रो हो त्यो कुरा। अब सर्वोच्चको चाहिँ नि भर्डिक्ट आओस्, हेर्नुहोस् मुलुक चाहिँ नि चुनावमय चाहिँ नि हुन्छ। हेर्नुहोस् सर्वोच्चको जुन छ नि तपाईँको
तर हेर्नुहोस् न, निक्लिन त रवि निक्लिनु पर्ने रहेछ नि सर, राजनीतिमा रौनक ल्याउनको निम्ति त रवि लामिछाने निक्लिनु पर्ने रहेछ। हेर्नुहोस् त चलफल, अहिले चलफल सबैमा चलफल भयो नि,
होइन, उहाँ आएपछि अब अलिकति
चुनाव आयो जस्तो माहौल भयो।
तपाईँको दलहरूमा पनि नयाँमा, खास गरेर नयाँमा पनि सक्रियता देखियो होइन।
हजुर
अब मिलेरै जानुपर्छ भन्ने कुरा पनि आयो। अब कोहीमा चाहिँ नि अझ पनि दम्ब छ, अहम छ, हेर्नुहोस् है, दम्ब अहम छ नि होइन। अब
होइन, कोही कोहीले त भनिरहेको छ सर, अब तपाईँले अब भनिरहनु भएको छ, हजुरले कुरालाई अलिकति भन्नुभयो, दम्बको कुरा गर्नुभयो।
हजुर
अब हर्कजी, कुलमानजी, तपाईँले भन्नुभएको व्यक्ति गोपी हमालजी, उहाँहरूमा चाहिँ पुरानो भन्दा नि सेकेन्ड भर्जन, केपी ओलीको सेकेन्ड भर्जन भयो भन्ने कुरा आएको छ, के हेर्नुभएको छ सर यो?
होइन, हेर्नुहोस् यो अरूको पनि अस्तित्व स्वीकार्न पर्छ होइन।
हजुर
जस्तो म त अरूलाई भन्दा पनि यो के अरे हर्क साम्पाङ, उहाँको मैले राम्रै जनमत चाहिँ नि बनिरहेको देखेको छु।
हजुर
हेर्नुहोस् राम्रै जनमत है के अरे बनेको चाहिँ नि मैले देखिरहेको छु होइन।
हजुर, बनेको देख्छ। हजुर
अब उहाँ क्षेत्रीय चाहिँ नि नेताको रूपमा मात्रै स्थापित हुने कि सबैको हुने होइन, सबैको चाहिँ नि हुनु पर्यो कि उहाँहरू जब जनता
हजुर, सबैको हुनको निम्ति नयाँ एक ठाउँमा आउनु पर्यो भन्नु खोज्नुभयो।
आउनु पर्यो, अर्कोको पनि चाहिँ अस्तित्व स्वीकार्नु पर्यो होइन।
तर सर अलिकति हुन्छ नि, अब अहिले हर्क साम्पाङको लोकप्रियता एकदम कम्ती भइरहेको छ, सामाजिक सञ्जालमा पनि गालीको वर्षा धेरै भइरहेको छ।
सबै चिज आफ्नै। हजुर गाली वर्षा धेरै छ उहाँको।
अब उहाँले के भन्नुहुन्छ नि, एमसिसीको मतियार, यो यस्तो त यो यस्तो, यो फलानो, यो ढिस्कानो, स्ट्याटस यति धेरै आइरहेको छ। झन् बिहानदेखिबाट त लुसिफर र देश बेचुवा र बारबारा फाउन्डेसन बेचुवा र यो यिनीहरू मिलिसकेपछि यसले देशको के गर्ला, यिनीहरू जतिसुकै मिले पनि हर्क साम्पाङ एक्लै उगन्छ, एक्लै हिँड्छ, हर्क साम्पाङले एक्लै गरेर जानेको छ, देशको जनता 3 करोड जनता मेरो साथमा छ भनिरहेको छ। गालीको वर्षा त्यत्तिकै बसिरहेको अवस्था छ। अब फलाम तातेको छ, हजुरले भने जस्तो फलाम तातेको छ, आकार ल्याउनको निम्ति यिनीहरू सबसम्म मिल्नै पर्छ हजुरले भनिरहनु भएको छ।
हो
उहाँमा चाहिँ किन यो आएन सर?
होइन,
किन उहाँले अरूको कुरा सुन्न नसकेको मै हुँ भन्ने घमण्ड भएको हो सर यो?
मैले भने नि उहाँलाई, उहाँमा एउटा मैले केही गुणहरू धेरै राम्रो पनि देख्छु।
हजुर,
कालो सिसाभित्र, कालो सिसा भएको गाडीभित्र बसेर उहाँ हिँड्नेको मैले देखेको छैन।
त्यो त देख्नु भएको छैन।
तामझाम लिएर चाहिँ नि होइन सरकारी चाहिँ नि ऊ दुरुपयोग गरेर हिँडेको पनि मैले देखेको छैन।
हजुर, छैन।
जहिले पनि एउटा सिम्पल पहिरनमा होइन विकास निर्माणको चाहिँ नि कामकै मुद्दा लिएर आफू पनि प्रत्यक्ष रूपले चाहिँ नि सक्रिय र अरूलाई पनि परिचालित गरेर हिँडेको मैले देख्छु। यो राम्रो पक्ष हो।
पक्ष हो त्यो नेतामा हुनुपर्ने गुणमा।
नेपालको राजनीतिमा यस्ता दृश्यहरू बिरलै देखिन्छन्, बिरलै देखिन्छन्।
हजुर, उदाहरणीय हो
अहिले नयाँ मन्त्रीमण्डलमा आउनुभएको चाहिँ नि के अरे पुन, के अरे महावीर पुनजीको पनि जुन गतिविधि देखिन्छ नि, त्यस्ता गतिविधि हेर्नको लागि नेपालको राजनीतिमा हामीले धेरै चाहिँ नि के अरे समय गुजार्यौँ, धेरै समय धेरै वर्ष चाहिँ नि गुजार्यौँ होइन।
महावीर पुन, सिम्प्लिसिटी होइन। हजुर, पहिलो देख्यौँ यो, पहिलो नै देख्यौँ यो। हजुर
त्यस्तो बिरलै देखिन्छन् त्यस्ता दृश्यहरू। त्यस्ता दृश्य चाहिँ नि अब देखाइदिनु भएको छ उहाँले होइन, हर्क साम्पाङजीले।
हजुर,
तर साथसाथै अलिकति राजनीति गर्ने हो भने राजनीति संस्कार पनि चाहिँ आफूमा विकास गर्न जरुरी छ।
हुनुपर्छ,
हेर्नुहोस्, किनभने उहाँ त्यो हिसाबले जानुभयो भने जन्म चाहिँ नि ठिक छ, तपाईँ क्षेत्रीय नेता चाहिँ नि बन्नु होला, अहिले बन्ने क्रममा पनि हुनुहुन्छ, तपाईँको धेरै चाहिँ नि तपाईँको फेभरमा मान्छेहरू आएको देखिया छ।
मान्छेहरू आएका छन्।
तर तपाईँ राष्ट्रिय नेता हुन त सक्नुहुन्न नि त।
राष्ट्रिय नेता हुनको निम्ति त सबैलाई समेट्न पर्यो, सबैको चित्त बुझाउन पर्यो, सबैसँग झुक्न पर्यो होइन, सबैसँग चाहिँ लाग्नु पर्यो, एकको अर्कालाई अस्तित्वलाई स्वीकार गर्नु पर्यो।
राष्ट्रिय पहिचान बनाउनको लागि त हो, सबैको चित्त बुझाउनु पर्यो, हो हो हो, त्यो अझ पनि समय छ, अझ पनि समय छ, तर समयको सुविधा तपाईँलाई सधैँभरि त हुँदैन।
त्यो हुँदैन।
समयले तपाईँलाई सधैँभरि सुविधा दिँदैन, समय आउँछ पर्खिँदैन।
हुन त समय आउँछ पर्खिँदैन भन्छ होइन।
त्यसले गर्दा तपाईँले पनि होइन एउटा के अरे राजनीति गर्ने ध्येय साँच्चीकै बोकेर आउनु भएको हो भने सबैलाई समेट्ने गरेर सबैको सहयोग लिने गरेर अगाडि बढ्नुभयो भने होइन नेपालको राजनीतिमा तपाईँको दल पनि एउटा राम्रै चाहिँ स्थान चाहिँ हासिल गर्ने अवस्थामा चाहिँ पुग्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
केशव सर, म अन्तिम एउटा प्रश्न सोध्छु हजुरलाई।
हजुर,
जुन रवि लामिछाने र जुन बालेन शाहको अहिलेको जुन मिलन छ, यो मिलनले रवि लामिछानेको पोलिटिकल करियरमा चाहिँ सबैभन्दा यो लचकता देखिएको छ, जुन नेतामा देखिएको छैन, जसले आफू प्रधानमन्त्री धेरै व्यक्तिहरूले रवि प्रधानमन्त्री भएको देख्न मन छ भनेका थिए, तर उहाँले आफ्नो कुर्सी छोडेर बरु म नेपाली देशै बनाउनको निम्ति आएको, जनताको माझ जान आएको हो भनेर उहाँले जुन दिनुभयो, बिहान पनि जेलबाट निस्किएपछि उहाँको पहिलो आएको छ, आफू नभए पनि देश बन्नुपर्छ भन्ने उहाँले भन्नुभएको छ।
होइन हो,
यसलाई हेर्दा कस्तो लाग्छ तपाईँलाई?
होइन त्यो प्रमोदजी उहाँलाई बाध्यता पनि थियो कि उहाँलाई होइन बाध्यता पनि सही कुरा पनि बोल्नुपर्छ।
हजुर हजुर
उहाँ चाहिँ नि अहिले विभिन्न मुद्दा छ होइन उहाँमाथि होइन, त्यो मुद्दाहरू पनि अब छिटै छिटै चाहिँ नि किनारा लाग्ने सम्भावना होइन मैले देख्दिनँ।
हजुर हजुर हजुर
छिटै भनौँ न, छिटै होइन, छोटो समयमै त्यो मुद्दाहरू किनारा लाग्ने सम्भावना देख्दिनँ होइन। त्यसले गर्दा कार्यकारीको चाहिँ नि भूमिकामा बस्नको लागि पनि प्रचलित कानुनले चाहिँ नि उहाँलाई बढ्न दिँदैन कि अगाडि। त्यो भएर चाहिँ नि बाध्यता पनि थियो उहाँमा, बाध्यता पनि थियो।
हजुर
र अर्को कुरो उहाँ चाहिँ नि उहाँमाथि कुनै पनि मुद्दा नलागेको अवस्था थियो भने पनि उहाँले सबैलाई चाहिँ नि समेटेर हिँड्नै पर्ने थियो कि नहिँड्दासम्म त तपाईँहरू ठुलो पार्टीलाई त तपाईँले चुनौती दिनै सक्नुहुन्थेन होइन।
सकिन्छ।
त्यो अवस्थाले गर्दा पनि उहाँले चाहिँ नि बालेनजीलाई त्यो चाहिँ नि अवसरको लागि चाहिँ नि होइन एउटा चाहिँ नि आफूले त्याग चाहिँ नि गर्नुभएको हो जस्तो मलाई लाग्छ।
डिएजी साहब।